वृश्चिक राशीका लागि गुरु वृहस्पतिको राशी परिवर्तन 2082 हुँदैछ। सुखको साधनमा वृद्धि, यी काम गर्दै नगर्नुहोला। नमस्कार, म एडी भण्डारीको तपाईलाई हरे कृष्ण राधे राधे। विक्रम सम्वत 2082 साल जेठ 1 गते बिहिबारका दिन देवगुरु बृहस्पतिले एक वर्षपछि राशि बदल्दै हुनुहुन्छ। वृष राशि छोडेर मिथुन राशिमा आउँदै हुनुहुन्छ र एक वर्षसम्म मिथुन राशिमै रहनुहुनेछ बृहस्पति। यसको असर प्रभाव के रहन्छ त वृश्चिक राशिलाई? कस्तो शुभता, कस्तो अशुभता, के कुरामा खुसी, केमा दुःख, के गर्ने के नगर्ने, सबै बेली विस्तार लाउनेछु आजको भिडियोमा। गुरु बृहस्पति एक वर्षमा एक राशि छोडेर अर्को राशिमा जानुहुन्छ। राशि हुन्छन् 12वटा भनेपछि 12 वर्षपछि तपाईँ वृश्चिक राशिको अष्टममा बृहस्पति आउँदै हुनुहुन्छ। त्यसैले जेठ 1 गते अष्टममा आएर एक वर्षसम्म अष्टममै विराजमान गर्नुहुनेछ बृहस्पति। यसको प्रभाव के कस्तो रहन्छ डिटेलमा बताउँछु है आज म। बृहस्पतिको दृष्टि कहाँ पर्नेछ त, जसको फल के कस्तो प्रभावसँग रहनेछ त, आउनु सुरु गरौँ। वृश्चिक राशीका लागि देवगुरु बृहस्पतिको महापरिवर्तन 2082 जेठ 1 गते। गुरु बृहस्पति जेठ 1 गतेसम्म सप्तममै रहनुहुनेछ र जेठ 1 गतेका दिन अष्टममा जानुहुनेछ। सबैभन्दा पहिला जान्नु पर्यो कि अष्टम भाव के को हुन्छ भनेर। अष्टम भाव हुन्छ रिसर्चको, अष्टम भाव हुन्छ अनुसन्धानको है। अष्टम भाव भनेको रिसर्चसँग जोडिने। अष्टम भावलाई त्रिक भाव यानि कि अलिकति दुष्ट स्थान पनि मानिन्छ कुण्डलीमा। विशेष गरी 6, 8 र 12 घरलाई कुण्डलीमा खासै राम्रो मानिँदैन। 8 यानि कि अष्टम हुन्छ रिसर्चको, फेरि त्यही अष्टम ग्रह हैन, एट्थ हाउसलाई षड्यन्त्रको घर पनि मानिन्छ। जति पनि पर्दा पछाडिका कामहरू हुन्छन् नि, छुपाएर गरिने जति पनि कामहरू हुन्छन् हैन, हिँड्न हुने, जस विशेष गरी हिडन खालका के हिडन हुने जति पनि कामहरू हुन्छन् नि, ती सबैको अष्टमसँग सम्बन्ध हुन्छ। रहस्यमय कार्य, लुकेर गरिने काम, कसैका विरुद्ध गरिने काम, षड्यन्त्रका कामहरू, यी सबैका साथसाथै रोग, डिजिज पनि अष्टमसँगै सम्बन्धित हुन्छन्। लड्नु, पछारिनु, चोटपटक लाग्नु, यी सबैको सम्बन्ध अष्टमसँग हुन्छ। सबैभन्दा पहिले देवगुरु बृहस्पतिको दृष्टि कहाँ परेको छ, कहाँ पर्नेछ त्यो जानौँ सबभन्दा पहिला है। तपाईँको राशिको 12औं घरमा हैन, द्वितीयमा र तपाईँको चतुर्थमा पर्नेछ दृष्टि। सबैभन्दा पहिले तपाईँले के कुरामा ध्यान अवश्य पुर्याउनु पर्ने देखिन्छ भने द्वितीयका स्वामी भन्नाले धनमा ध्यान दिनु पर्यो। तपाईँको खर्च अत्यधिक बढेर जान सक्छ अबको वर्ष। सेकेन्ड लर्डका गुरु अष्टममा बसेर 12औं घरमा दृष्टि भनेपछि 12औं घर हुन्छ हेर्नुहोस् खर्चको। तपाईँलाई अबको एक वर्ष खर्च भने एकदमै बढेर जानेछ। 11औं के हुन्छ, 11औं चाहिँ आम्दानीको हुन्छ, 12औं चाहिँ खर्चको घर हुन्छ कि। त्यो हुनाले 12औं घर भन्ने बित्तिकै तपाईँले एक वर्ष चाहिँ खर्च कन्ट्रोलमा पुरा पुरा होसियारी अपनाउनु पर्ने हुन्छ। या त तपाईँको यात्रा ट्राभलिङमा खर्च हुन सक्छ, अथवा यस्तो स्थिति बन्न सक्छ कि तपाईँलाई खर्च नगरी नहुने परिस्थिति, यताबाट उताबाट घुमाइ फिराई त्यस्तो माहौल क्रिएट हुन सक्छ। त्यो हुनाले तपाईँले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। चाहे तपाईँ कुनै चिजको किनमेल गर्दा होस्, चाहे कुनै सम्पत्ति खरिद गर्दा होस्, तपाईँ हैन तपाईँको खर्च चाहिँ ह्वात्तै बढेर जान सक्छ। तर तपाईँको कुण्डलीले, व्यक्तिगत कुण्डलीले कहाँ खर्च भनेर चाहिँ भन्यो, कस्तो सिचुएसन भन्यो, त्यसमा चाहिँ डिपेन्ड पनि गर्ला। अब मनोमानी खर्चको स्थिति भनेन, कसैको विवाह होला, कसैको सेलिब्रेसन आदि होला, खर्च नगरी नहुने अवस्था बन्न सक्छ भन्न खोजे मात्रै। या त तपाईँको लट्री, जुवा, सट्टेबाजी आदिमा खर्च लस हुन सक्छ तपाईँको है। धन पैसा खर्च हुन्छ, तर तपाईँको निजी कुण्डली कस्तो छ, कहाँ खर्च हुने भन्ने कुरा पनि तपाईँको निजी कुण्डलीले पनि डिपेन्ड गरिएको हुन्छ। त्यसैले पैसा खर्च गर्दाखेरि गलत ठाउँमा खर्च नहोस् भन्नेमा तपाईँ पुरा सतर्क रहनुहोला है। धन पैसा खर्च गर्दा तपाईँले 10 पटक सोच्नुपर्ने हुन्छ अबको एक वर्ष। यसका साथै तपाईँले खाने पिउने कुरामा बहुतै कन्ट्रोल गर्नुपर्ने छ अबको एक वर्ष। अष्टम भाव हैन, अष्टम हाउस हुन्छ, अब राम्रो मानिँदैन कि तपाईको खानपिनमा उच्च सतर्कता अपनाउनु पर्ने हुन्छ। घर बाहिरको खाना नखाने सकेसम्म, अधिक चिल्लो पिरो नखाने, अधिक भोजन नगर्ने, लिभर डाइजेसनको ख्याल राखेर अगाडि बढ्नुहोला अबको एक वर्ष, जेठ 1 गतेदेखि एक वर्षको समय। त्यसै गरी अब फेरि विदेशसँग रिलेटेड घरदेखि टाढा रहेर गरेको काम फेरि तपाईँलाई मजबुत यानि कि लाभदायक यानि कि फाइदाजनक हुनेछ। तपाईँको विदेशमा हुनुहुन्छ, घरदेखि टाढा रहेर कुनै काममा तपाईँ अग्रसर हुनुहुन्छ भने ग्रोथ, प्रगति, उन्नति हुन सक्ने समय देखिन्छ।
बाह्रौँ घर फरेन कन्ट्रीको पनि हुन्छ, बाह्रौँ घर विदेशको पनि हुन्छ। त्यो हुनाले विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा बसेर काम गरिराख्नु भएको छ भने अबको एक वर्ष राम्रो आय आम्दानी गर्न सक्नुहुनेछ। तपाईँले लामो समयदेखि उच्च शिक्षाका लागि होस् अथवा रोजगारीका लागि विदेश जाने सोच बनाइराख्नु भएको छ भने अबको एक वर्ष तपाईँका लागि अनुकूल छ। त्यस्तो प्रकारको तपाईँलाई योग बनेको देखिन्छ। लामो दूरीको यात्रा हुनसक्छ अथवा विदेशसँग रिलेटेड काम गर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरेर गुरु फिफ्थ लर्ड भएर एट्थ हाउसमा विराजमान भनेपछि तपाईँले पञ्चमेश भएर अष्टममा भन्दाखेरि लभ रिलेसनमा रहेका युवावर्गहरू अलिकति सचेतना, अलिकति सावधानी अपनाउनु पर्ने, आफ्नो प्रेमीसँग आफ्नो प्रेमिकासँग शङ्का कम गर्नु पर्यो। सानो सानो कुरामा शङ्का गर्नुभयो हैन, एउटै कुरा पुराना कुराहरू बारम्बार दोहोऱ्याइराख्नुभयो भने विशेष गरी तपाईँको सम्बन्ध अगाडि बढ्न नसक्ला। अर्काको कुरा सुनेर आफ्नो लभ रिलेसन खराब गर्ने काम चाहिँ नगर्नुहोला है। यति कुरामा विचार पुर्याउनु होला। ब्यालेन्स गरेर आफ्नो सम्बन्ध अगाडि बढाउने समय छ। जेठ 1 गतेदेखि एक वर्षसम्मको समय, नत्रदेखि परेशानी र समस्या स्वयं तपाईँकै कारणले निम्तन सक्ने देखिन्छ। अब अर्को गुरुको दृष्टि द्वितीयमा पनि छ, सेकेन्ड हाउसमा पनि छ भनेपछि पारिवारिक योजना सरसल्लाहका लागि एकदम शुभ समय, अनुकूल समय मान्न सकिन्छ। द्वितीय घर हुन्छ कुटुम्ब परिवारको। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँको विवाह पनि हुनसक्छ, उमेर पुगेका व्यक्तिको कुरा हो हैन। गुरुको दृष्टि सेकेन्ड हाउसमा, शनिको दृष्टि पनि सेकेन्ड हाउसमा देखिन्छ फेरि, भनेपछि तपाईँको धनको वृद्धि, ब्यालेन्सको वृद्धि हैन, तपाईँको बचत बढ्न सक्ने सम्भावना फेरि प्रबल देखिन्छ है यहाँनिर हैन। धनको वृद्धि विशेष गरी आय आम्दानी बचत गर्ने सम्भावना पनि प्रबल छ है। परिवारका लागि केही गर्ने समय छ। परिवारमा खुसहालको वातावरण बनाउन तपाईँको कोसिस प्रयास जारी रहने देखिन्छ। धेर थोर चिन्ता टेन्सन पनि देखिन्छ र फेरि परिवारसँग सानोतिनो विवाद आदि पनि बन्न सक्छ शनिको कारणले। तर परिवारमा त्यस्तो नराम्रो अरू चाहिँ केही छैन, सानातिना कुराहरू मात्रै हुन् हैन। सन्तान नभएकाहरूले सन्तानको चाह राखेर अगाडि बढ्न सक्यो अथवा कुनै सेलिब्रेसन हुनसक्छ घरमा, कुनै खुसहालको माहौल क्रिएट हुनसक्छ। तर यसका साथसाथै तपाईँलाई घाँटीसँग सम्बन्धित समस्या, दाँतसँग रिलेटेड समस्या हैन, त्यसैगरी अब चिसो तातोसँग रिलेटेड समस्याहरू भने केही जरुर हुन सक्छ अबको एक वर्षभित्रमा। यसमा भने तपाईँले सावधान अपनाउनुको कुनै पनि विकल्प देख्दिनँ। र खानपानमा होसियारी अपनाउनुहोला। तपाईँले घर बाहिरको नखाने, चिल्लो पिरो मसलेदार खानाहरू नखाने गर्नुहोला। त्यस्तै गुरुको दृष्टि चतुर्थमा पनि छ। चतुर्थ भनेको प्रोपर्टीको मानिन्छ, आमाको हुन्छ चतुर्थ भाव हैन। सुख सुविधामा पनि वृद्धि हुने देखिन्छ हैन। सुख सुविधामा पनि चतुर्थ हुन्छ। अब जरुर तपाईँले अबको एक वर्षभित्र कुनै सवारी साधन किन्न सक्ने सम्भावना देखिन्छ। स्कुटर होला, मोटरसाइकल होला, गाडी होला, केही न केही लिन सक्ने, ध्यान दिनुहोस् है, लिन किन्न सक्ने सम्भावना पनि छ। अथवा कुनै इलेक्ट्रिक चिज घरभित्र पनि सक्छ। तपाईँको आमासँग सम्बन्ध राम्रो बन्न सक्छ, आमाको स्वास्थ्य राम्रो भएर जान सक्छ, ओभर थिङ्किङ घटेर जानेछ हैन, चिन्ता तनाव घटेर जाने देखिन्छ है। सुख भावमा वृहस्पतिको दृष्टि, सुख वृद्धि हुने सम्भावना पनि प्रबल देखायो यहाँनिर। अब तपाईँले के गर्ने त भन्दाखेरि मैले अघि पनि बाचा बाँधेको थिएँ, भिडियोको अन्तमा म तपाईँलाई उपाय दिन्छु भनेर। तपाईँले गुरुको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ग्राङ ग्रिङ ग्रौङ स गुरुवे नमः, ओम ग्राङ ग्रिङ ग्रौङ स गुरुवे नमः। यो बीज मन्त्र देवगुरु वृहस्पतिको बीज मन्त्र हो। ओम ग्राङ ग्रिङ ग्रौङ स गुरुवे नमः, ओम ग्राङ ग्रिङ ग्रौङ स गुरुवे नमः। तपाईँले नियमित दैनिक रूपमा 108 बार यो मन्त्र जप्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने र भगवान शङ्करको पूजा आराधना नियमित रूपमा गर्ने गर्नुहोला। यति काम सही तरिकाले नियमित रूपमा गर्नुभयो भने अवश्यमेव तपाईँको जीवनका अशुभताहरू हटेर जानेछन्, टरेर जानेछन् र तपाईँलाई शुभ फल प्राप्त हुने समय आउनेछ। देवगुरु वृहस्पतिको राशी परिवर्तन 2082 शीर्षक तपाईका लागि कस्तो त भन्ने सन्दर्भको विशेष सन्दर्भ यहीँ सकिन्छ। यतिन्जेल हेरेर श्रवण गरेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद छन्। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला, नछुटाउनुहोला। हवस् त मेरो प्रिय महोदय, अर्को राशिको विषयमा कुरा गर्न फेरि आइपुग्नेछु। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्। हरे कृष्ण, राधे राधे।